गत मङ्गलबार दिउँसो एक व्यक्ति संयुक्त अरब इमिरेट्स जाने भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय पुगे। भिजिट भिसा लिएर दुबई जान लागेका ती व्यक्तिसँग अध्यागमन अधिकृतले भिजा र भिजिटमा जानका लागि आवश्यक केही कागजात माग गरे। उनले दुईवटा कागज पेश गरे, जुन दुईवटै संयुक्त अरब इमिरेट्सका भिजा थियो। एकै ठाउँमा जान लागेका व्यक्तिले दुईवटा भिजा पेश गरेपछि अचम्मित बनेका अध्यागमन अधिकृतले जब जाँच गरे त्यसपछि खुल्यो दुईवटा मध्ये एउटा भिसा नक्कली थियो। विदेश जान भनेर विमानस्थलसम्म पुगेको व्यक्ति नक्कली भिजा बोकेर आएको भेटिएपछि पक्राउ गरेर थप अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाइएको छ। लगत्तै अर्का व्यक्ति ओमान जान भन्दै पुगे। ओमानको श्रम भिजा पेश गरेका ती व्यक्तिसँग अध्यागमन अधिकृतले श्रम स्वीकृतिको कागज मागे। उनले पेश गरेको श्रम स्वीकृति पनि नक्कली भेटियो। उनलाई पनि प्रहरीको जिम्मा लगाइएको छ। गत आइतबार मात्रै श्रम सम्बन्धी भिजालाई नक्कली पर्यटक भिजा बनाएर जान लागेका दुई महिला पक्राउ परेका थिए। यी घटना पछिल्लो एक साता यताका मात्रै हुन्। मानव तस्करीमा संलग्न गिरोहले नक्कली कागजात दिएर मान्छेलाई विमानस्थलसम्म पठाउने गरेपछि अध्यागमन कार्यालयले पक्राउ गरेरै अनुसन्धान गरिएको छ। विशेष गरेर श्रम सम्बन्धी भिजा लिने र श्रम स्वीकृति नक्कली बनाउने, फर्किने टिकट बुक गर्ने र अध्यागमन पार गरेपछि रद्द गर्ने गरेका छन्। पछिल्लो दुई साताको बीचमा मात्रै नक्कली कागजातको आशंकामा 60 जनाभन्दा बढीको राहदानी नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिएको छ।
विभिन्न बहानामा तँलाई यो काम लगाइदिन्छु, त्यो काम लगाइदिन्छु भनेर चाहिँ नि प्रलोभन खालको बनाएर कागजातहरू बनाएर र सिकाएर पनि अध्यागमनमा गएर यो कुरा भन्नु, यो कुरा नभन्नु, हैन, यति कुरा मात्रै भन्नु, यहाँभन्दा बढी सोधे पनि नभन्नु भनेर पठाइएका पनि उदाहरणहरू छन्, हैन। दोस्रो प्रकारको के छ भने कागजातहरू शङ्कास्पद छन्, हैन, ती कागजातहरूमा चाहिँ नि अनुसन्धान गरेर सम्बन्धित ठाउँसम्म पुग्नुपर्ने अवस्थाका छन्। त्यस्ता अवस्थाकालाई हामीले यहाँबाट चाहिँ नि कागजातसहित अध्यागमन विभागमा र पासपोर्ट, राहदानी र अन्य कागजातहरू पठाएका छौँ। र तेस्रो क्याटेगोरीका चाहिँ नि कागजातहरू स्पष्ट रूपले हेर्दाखेरि नै सच्याइएका, नक्कल गरिएका, होइन, फेक भनौँ न अङ्ग्रेजी भन्दाखेरि फेक प्रकारका visa, fake document, fake certificate, fake श्रम बनाएर पठाइएकोमा हामीले चाहिँ नि सुरक्षा निकायलाई, विमानस्थल स्थित सुरक्षा निकायलाई नै अनुसन्धानको लागि तत्काल व्यक्तिलाई चाहिँ नि नियन्त्रणमा लिएर पठाएका छौँ।
त्यसो त भिजिट भिजामा मान्छे पठाउने धन्दामा कतिपय एयरलाइन्स कम्पनीहरू पनि सहभागी भएको आशंका अध्यागमन विभागको छ। प्रारम्भिक छानबिनमा केही एयरलाइन्सहरूले एउटै टिकट दुईजनालाई बिक्री गर्ने र विमानस्थल पुगेका व्यक्तिलाई बोर्डिङ पास समेत नदिई एयरलाइन्स आफैले फिर्ता गरिदिने गरेको देखिएको छ। विमानको क्षमताभन्दा बढी टिकट काट्ने गरेको समेत विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ट्राभल एजेन्सी, एयरलाइन्स र नक्कली कागजात बनाउने गिरोहले अध्यागमनकै कर्मचारीलाई प्रभावमा पारेर नेपाली नागरिकलाई प्रलोभन देखाएर नक्कली कागजातको भरमा विदेश पठाउने गरेको भेटिएका छन्। विभागले अहिले एयरलाइन्स कम्पनीहरूलाई पनि क्षमताभन्दा बढी टिकट नकाट्न, श्रम स्वीकृति लिएको जानकारी गराउन भन्दै 6वटा निकायमा पत्राचार गरेको छ। भिजिट भिजामा पठाउने सङ्गठित गिरोह नै देखिए पनि बदनाम भने विमानस्थलको अध्यागमन मात्रै भएको विभागका महानिर्देशक बताउनुहुन्छ।
पहिला हामीले यसमा काम गर्नु पर्यो र सबैका आफ्ना रेगुलेटरहरू छन्। मैले सबैका रेगुलेटरलाई, पर्यटन मन्त्रालयलाई, तपाईँको ट्राभल एजेन्सीहरूलाई, अनि त्यसपछि क्यानलाई, सबैलाई अहिले पत्राचार पनि गरेको छु। यहाँ त कस्तो समय देखिएको छ भने तपाईँको ठुलो एउटै टिकट दुई पटक बेच्ने, पहिला तपाईँको ओभर बुकिङ गर्ने, अनि त्यसपछि गएर सोझा साझा मान्छेहरूलाई तपाईँको जहाज चढ्न पनि पालो बस्नुपर्ने। मैले अस्ति पनि पत्रकार सम्मेलनमा तपाईँहरूसँग सेयर गरेँ। अर्को चाहिँ एयरलाइन्सको एउटा कर्मचारी मिलिरहेको छ, त्यसपछि गएर सर्टेन एउटा ट्राभल कम्पनीसँग मिलेर पहिला कृत्य नाम हालेर ओभरबुक गर्ने, के अरे तपाईँको एउटाले चाहिँ तपाईँको क्याप्चर गर्ने, अनि मान्छेहरू खोजेर भोलिपल्ट मात्रै त्यो भोइड गरेर, किनभने एक दिन 12 बजेभित्र अथवा 12 घन्टाभित्र भोइड गर्दाखेरि अतिरिक्त चार्ज लाग्दो रहेछ। त्यसमा त हाम्रो नेपाल एयरलाइन्सकै पनि कति त्यो देखिरहेको छ। हामीले डेटा मगाएर हेरिरहेछौँ, एनालिसिस गरिरहेछौँ विभिन्न कोणबाट, कति त उहाँहरूसँग पनि मागिरहेछौँ। अब यसका लागि चाहिँ मैले त यो यस्तो काममा संलग्न भएको, यो हेरेर, यो डेटा हेरेर 2-3 वर्षको यो सबै हेरेर यो यिनीहरूले जुन सिर्जना गरेको यो इकोनोमी चाहिँ जुन छ, यो अनएथिकल इकोनोमी छ, यसमा पनि छानबिन गर्नुपर्छ भनेर मैले त सिआइबीलाई अफिसियल अनुरोध पनि गरेको छु।
उसो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रणाली मात्रै होइन, सुरक्षा संयन्त्रमाथि नै पटक पटक प्रश्न उठ्ने गरेको छ। अध्यागमन प्रणालीले नेपालीलाई विदेश जान रोक्ने कि नरोक्ने भन्नेलाई मात्रै निर्धारण गर्दैन। यसले नेपाल प्रवेश गर्ने विदेशी नागरिकको निगरानीमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ, जसले राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्ने जोखिम बढाउने हो। त्यसैले नेपालीलाई रोक्ने र नरोक्नेमा मात्रै सीमित नरहेर अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा प्रणालीमाथि नै पुनर्विचार गर्न जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।